रोकथाम, अपराध हुनै नपाओस् त्यसका निम्ति अनुसन्धानका भित्री पक्षहरू, अपराध घटिसकेपछिको अनुसन्धान र अपराध हुन नपाओस् भन्ने कुरामा वाच एन्ड सी गर्ने कुराहरू, निगरानी राख्ने कुराहरू, मान्छेहरूका रेकर्ड राख्ने कुराहरू, कस्तो मान्छेले कस्तो उसको रेकर्ड कस्तो छ, उसको कस्तो दैनिकी छ, के छ, के गरिराखेको छ, एकपल्ट अपराध गरेको मान्छे फेरि अपराधतर्फ प्रवृत्त भइरहेको छ कि छैन आदि कुराहरू राख्यौँ भने, त्यसको उपयुक्त रेकर्ड राख्यौँ भने र त्यस क्षेत्रमा पनि हामी प्रभावकारी भयौँ भने, निगरानीका क्षेत्रहरूमा प्रभावकारी भयौँ भने अपराध कर्म कम हुन सक्दछन्। अपराध कर्म कम भयो भने त्यसमा साइकोलोजिकल ट्रिट, त्यसलाई पनि ध्यानमा राखेर मान्छेले मलाई वाच गरिराखेको छ है प्रहरीले भन्ने पऱ्यो भने ऊ अपराध गर्न अलिकति हतोत्साहित हुन्छ, डराउँछ। त्यसकारण यस्ता कुरामा एउटा साइकोलोजिकल उसलाई दिनुपर्ने पहिलेदेखिको ट्रिटमेन्ट पनि दिएर अपराध कर्मलाई न्यूनीकरण, अपराधको न्यूनीकरण, अपराधको तत्काल रोकथाम, छानबिनदेखि लिएर यी सबै पक्षहरू र न्याय निरूपण र खास गरी यसका दुईटा पक्ष हुन् अन्ततोगत्वा कि कसैको न्याय हरण नहोस्, भइहालेछ भने न्याय प्राप्त होस्। न्याय प्राप्तिका दुईटा पक्ष, न्याय प्राप्ति परिपूर्ण आदि इत्यादि क्षतिपूर्तिदेखि लिएर एउटा पक्ष पीडितका लागि र पीडकका लागि दण्ड सजायको, कानुन बमोजिमको दण्ड सजायको व्यवस्था।